एलिजे त पाकिस्तानबाट आउने हाम्रो नेपालमा।
नहीं हो सकते, नहीं हो। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे?
बहन, तू क्या कह रही थी? नेपाल की टिकटॉक तेरी वजह से चलती है। My food, तू तेरी ये टिक।
हम तो 2 साल से क्या कर लोगे, क्या उखाड़ लोगे?
मुसलमानहरूले सुँगुरको मासु पनि खाँदैन।
दूसरे दिन उसी पत्ते में आकर मूत दिए।
भन्दै भन्नुहुन्थ्यो नि, तुम लोगले क्या उखाडेका भनिरहेछ क्या।
हजुरको छोरा मात्र गलत, हजुर सही भनेर भन्न खोजेको होइन।
एलिजे त पाकिस्तानबाट आउने हाम्रो नेपालमा हाम्रो दाजुभाइले तँलाई गिफ्ट दिने, अनि त हाम्रो दाजुभाइलाई नै गाली गर्ने, हामीलाई गाली गर्ने तैँले, हिजरा सिजरा भन्ने तैँले किन भन्छस् हामीलाई?
बहन, तू क्या कह रही थी? नेपाल की टिकटॉक तेरी वजह से चलती है। My food, तू तेरी ये टिकटॉक, तेरा ये खान पीन, तेरी रोज रोटी ना ये नेपाली जनता की वजह से चलती है। नेपाली जनता की पैसों से, उनकी हार्ड वर्क मनी से, उनकी पसीना बगाई हुई मनी से तू पलती है। यह याद कर, दिमाग में घुसा ले, इतना घमंड मत दिखा। और तू क्या कह रही थी? लड़के लोग, लड़कियां लोग, अंकल लोग, आंटी लोग हिजड़ा। What's the meaning of हिजड़ा? हाँ, तू मुझे बता, What's the meaning of हिजड़ा? You are transphobic. Don't you know how to respect other gender? तू मुझे बता, तू है हिजड़ा, तू एक नंबर की हिजड़ा तू है। मैं महादेव से यही दुआ करती हूँ कि तेरा भविष्य में आने वाला संतान भी हिजड़ा होगा। तो at that time we all will see, we all will see तू कैसे अपने संतान को हिजड़ा हिजड़ा बोला थी। मैं भी देखती हूँ। You need to respect, you need to respect, give respect, take respect. You don't नमस्तानी। और मैं एक बात बताती हूँ, तुझे पहले लोग प्यार करते थे, अब लोग क्यों तुझे हेट कर रहे, क्यों गाली दे रहे? Because you guys have done mistake. कोई अपनी माँ के बारे में ऐसा क्या ना था क्यों कह सकते हैं? सोशल मीडिया प्लेटफॉर्म में अपनी माँ के बारे में ऐसा कोई कौन सा पुत्र बोल सकता है? तू मुझे बता। तू इफ अच्छी बहू होती ना, तू जाके अपनी पति को समझाती, अपनी सासू माँ को समझाती। यहाँ आके ना उछल मत, गलती भी करती है तू और आके हमको बड़े बड़े बात करती, घमंड करती है। गलती तुम लोगों ने किया है इस बार। Who started this scene at first? किसने ये scene, who started this scene at first? Your husband, your सास माँ। जब ये बात सोशल मीडिया प्लेटफॉर्म में आई तो ऑफकोर्स पीपल will जज। वो
नमस्ते, ढोक दिया दिन जुन पाइन् दिए ढोक एकाले ढोक दिया भन्दा भन्दा पुरा हाम्रो टिकटकलाई बदनाम गरेर खाले ढोक दिने भए तर इजा बुवालाई दिए ढोक दिया, ढोक दिया, जम्मा जान हक दिया, उल्लु बना दिया, हाम्रो भाषाको बदनाम गरिरहेछ। ढोक दिने व्यापार बोतलका मान्छेको बदनाम, अर्काको सुदूरपश्चिमीको बदनाम गरे ढोक दिया। टिकटकलाई देउता हो कि ढोक दिने कि के त हो, के त?
ढोक दिए साथे। नाक त देखाउन मिल्ने नि बनाएन त हौ यी आमा छोराले साथै टिकटक भरि त। अब के हेर्नु, छोराले यस्तो गरो भनेर रुँदै आएपछि माया लाग्यो, दया लाग्यो। अब मनै कमलो भएको मान्छे परियो फेरि। कसैको दुई थोपा आँसु नक्कली नै देखाए पनि सक्कली नै हो क्या भनेर मन कुरुक्क खाइहाल्छ। अब अहिले नाक देखाउन मिल्ने बनाउँदै बनाएनन् आमा छोराले। तर यहाँ जे जस्तो भए पनि का साथै आमाले चाहिँ का अब आफ्नो छोरालाई सारा संसारले श्रद्धाञ्जली दिएको हेर्न नसकेर अब आमाको मनै त हो, मेलमिलाप गरिछिन् का आमाले। सन्तानको लागि आमा हारिन्, हार्छिन् नै, त्यही हो।
आन्टी, हामीले हजुरको अनुहार हेरेर हजुरको सपोर्ट गरेको होइन। हामीले बस आमा भन्ने शब्दमाथि उठेको एउटा औँला भाँचेको मात्रै हो। हामीले हजुरको छोरा मात्र गलत, हजुर सही भनेर भन्न खोजेको होइन। हजुरको छोरालाई बस हामीले आमाको मिनिङ मात्र बुझाइदिएको हो, जुन हजुरको छोरोले पैसा, केटी र माया धेरै भएर बिर्सिसकेको रहेछ। आयुषको मम्मीले चाहिँ पहिला सोसियल मिडियामा आएर मलाई छोराले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भनिराख्नु भएको थियो होइन। तर अहिले आएर चाहिँ मेरो आड लिएर मेरो छोरालाई गाली नगर, मेरो छोराको केही गल्ती छैन, सबै गल्ती मेरो छ, तिमीहरू हाम्रो बिचमा किन आएको जस्तो कुरा गर्नुभयो होइन। मैले पनि यो विषयमा थोरै भिडियो बनाएको थिएँ, सो मलाई पनि बोल्न मन लाग्यो।
हेर्नुहोस् आन्टी, हामीले भिडियो बनाएर हजुर चाहिँ सही, हजुरको छोरा मात्र गलत भनेर भन्न खोजेको होइन। जस्ट हामीले आमाले पाउनुपर्ने अधिकार र छोराले आफ्नो आमालाई गर्नुपर्ने इज्जतको बारेमा थोरै ज्ञान दिएको मात्रै हो। हजुरले नि मैले मेरो छोराको लागि यो गरेको छु, त्यो गरेको छु भन्ने कुरा जुन भन्नुभयो नि, त्यो पनि हरेक आमाको कर्तव्य हो, चाहे उहाँले कति नै दुःख किन नपाउन्। सबै थाहा भई थाहा भई पनि हामीले एउटा आमाको सपोर्ट लियौँ। यसको लागि होइन कि हजुरको छोरोसँग हाम्रो कुनै दुश्मनी छ, यसको लागि लियौँ कि हजुरको छोरोले पैसा केटीको लैलैमा लागेर आफ्नो आमालाई गर्नुपर्ने इज्जत बिर्सेछ, जुन सम्झाइदिएको मात्रै हो। केही नहुँदा राम र सबै भएपछि रावण बन्नेलाई यो अझै कम भएको छ। तपाईँले भन्नुभयो पुरा भिडियो हेरिन आवेगमा आएर बोले, छोराले पनि काँचै उमेरको कारण राम्रोसँगले बोल्न जानेन, जिब्रो लटपट्यायो। हजुरहरू हाम्रै फोटो भिडियो युज गरेर कहिले यतापट्टि आएर कहिले उतापट्टि आएर रिप्ले लेख्ने काम नगर्नु भनेर। हेर्नु आन्टी, हामी कुनै उल्लु होइन। जुन हजुरले राम्रो भन्दा हजुरको पछि पछि लागेर राम्रो भन्ने र हजुरले नराम्रो भन्दा हजुरको पछि पछि लागेर नराम्रो भन्ने। हामी विपक्षी भएर जस्ट आमाको महत्व थाहा नभएको मान्छेलाई आमाको महत्व बुझाइदिएको मात्रै हो। तपाईँ र तपाईँको छोराको ठाउँमा अरू कोही भएको भए पनि हामी आमामाथि उठ्ने औँलालाई भाँचिदिन्थ्यौँ। जुन भन्नुभयो नि मेरो छोरालाई फोटो भिडियो बनाएर गाली नगर, म हेर्न सक्दिनँ भनेर, साँच्चीकै हजुरभित्र पहिलेदेखि त्यस्तो सोच भएको भए नि हजुरले फ्यामिलीभित्रको प्रब्लम सोसल मिडियामा आएर भन्नुहुन्न थियो, मेसेन्जरमा भिडियो कल गरेर भन्नुहुन्थ्यो। सोसल मिडिया हजुर र हजुरको छोराले मात्र चलाउनुहुन्न, बुझ्नुभयो? करोडौँले चलाउँछन्। यहाँ राम्रो बोले पनि नराम्रो बोले पनि दुवै पक्षलाई सपोर्ट गर्ने सपोर्टरहरू हुन्छन् र सबैको आफ्नो आफ्नो हेराइ हुन्छ। अरूको नजरमा तपाईँ र तपाईँको छोरा मध्ये को गलत थियो मलाई त्यो थाहा छैन, तर मेरो नजरमा आमामाथि औँला उठाउने तपाईँको छोरा गलत थियो। यसकारणले गलत भएन कि हजुरको छोरोसँग मेरो कुनै दुश्मनी छ, यसकारणले गलत भयो कि हजुरको छोराले आमा भन्ने शब्दको मिनिङै बिर्सेछ। आफूलाई जन्म दिने आमा भनेको आमै हो। अरूले औँला उठाउलान् छुट्टै कुरा हो, तिनीहरूलाई छुट्टै कारवाही हुन्छ, तर आफ्नो जन्म दिने आमालाई यसरी न छोराले न छोरीले यसरी भन्न पाउँदैन। उसले सही बुझेर बोल्यो या गलत बुझेर बोल्यो त्यो त मलाई थाहा छैन, तर 19-20 वर्षमा बिहे गरेर आफ्नो श्रीमतीको ख्याल कसरी राख्ने, उसलाई कसरी खुसी बनाउने भनेर बुझ्न सक्ने मान्छेले आफूलाई जन्म दिने आमासँग कसरी बोल्नुपर्छ भनेर पक्कै पनि थाहा हुनुपर्ने हो। हजुरको छोराले त के, भगवानको छोराले पनि आफ्नो आमालाई गर्नुपर्ने इज्जत बिर्सेछ भने त्यसलाई पनि रिप्लाई दिन्छु म। मैले यस्तो भन्दा धेरैले मलाई नराम्रो भन्लान्, तर मलाई पनि अहिले आएर हजुर सिम्प्याथीको लागि आफ्नो छोराको नाम लिएर अनेक नाटक गर्नुहुन्छ जस्तो लाग्यो। तपाईँहरू आमा छोरा दुवैजना अबुझ हुनुहुन्छ, बुझ्नुभयो? बुझ्ने मान्छेले कहिले आफ्नो घरभित्रको समस्या सोसल मिडियामा आएर राख्ने, अडियन्सहरूलाई दुःख देखाउने र पछि अडियन्सलाई नै गाली गर्ने गर्दैन। सोसल मिडियामा आएर दुःख देखाएपछि राम्रो भन्ने नराम्रो भन्ने दुवै पक्ष भइहाल्छन् नि। त्यो बोल्नेको गल्ती हो कि देखाउनेको? सुरुमा आएर नाना थरी रोइ कराई गर्ने, अडियन्सहरू सबै एकै ठाउँमा जम्मा भएर आफ्नो आफ्नो विचार दिँदा अडियन्सलाई नै गाली गर्ने, त्यो सबै कुराहरू न तपाईँ अबुझ भएर भनेको हो न तपाईँको छोरा। तपाईँहरू दुवैजना होसमा हुँदा हुँदै यो बोलेको हो। अब त्यो किन बोल्नु भयो त्यो चाहिँ दैव जानुन्। तपाईँको यो दुई जिब्रे कुरालाई पनि धेरै भन्न मन थियो, तर त्यो अहिले भन्न चाहिनँ। इफ त्यस्तै सिचुएसन आएछ भने भनौँला। तिमीहरू मलाई राम्रो भन या नराम्रो भन त्यो मलाई मतलब भएन। आफूलाई जन्म दिने आमा भनेको आमा हो, न हामीले न तिमीहरूले न आयुषले कसैले औँला उठाउन पाउँदैन।
कभी जिंदगी में नहीं सोचा मेरा तो ऐसा दिन आएगा, हिंदी में वीडियो बनाने का दिन आ गया। ए भगवान, एक पाकिस्तान की रेफ्यूजी आके यहाँ नेपाल में आके बोलती है, नेपाली जेंडर के ऊपर बात कर रही है, नेपाली लोग के ऊपर बात कर रही है। ए भगवान, सुन है रेफ्यूजी, तेरा ना कोई भी औकात नहीं है नेपाली के लिए बात करने के लिए। क्यों औकात नहीं है? जो तेरे देश के वीजा लगता है ना हमारे पासपोर्ट पे, फिर हमारे दूसरे देश के वीजा लगाने पे 50 बार इमिग्रेशन में बुलाता है, कहीं ये भी टेररिस्ट तो नहीं है? ऐसा इज्जत है तेरा देश का, पहला बात। दूसरा बात, तू नेपाली को, नेपाल को गाली कर रही है। तेरा देश का भन्दा हमारा देश का 1 रुपया तेरा देश में 2 रुपया होता है। अब बता किसका देश का नोट बड़ा? और पैसा के चक्कर में आ गई दुबई से नेपाल। हाँ, क्यों आ गई? पैसे के चक्कर में नहीं आई थी। पहले सुरुमा मुख छोप के बात किया, फिर वो लड़का फंस गया। पहले सुरु में ही वो मुख दिखा के बात करती तो तेरा लव भी कहाँ होता? हजार लड़की के साथ बात करता था, थोड़ी ना तेरे पीछे ऐसे करके मुख छुपा छुपा के बात करके वो राउटे फंस गया। और सुन, जेंडर की जो बात किया ना, सीरियस इशू है, समझ में आ गई? एक बार पति से पूछ ले, खोल के देख ले, मर्द है कि नहीं। मुझे नहीं लगता, 100% नहीं है। सिर्फ सेक्स करने से मर्द नहीं होते। एक असली मर्द वही होते हैं जो औरत को रेस्पेक्ट करते हैं, जो माँ को रेस्पेक्ट करते हैं। बता, तेरा पति मर्द है? हाँ, शर्म नहीं आती? औरत, कहीं ना कहीं की औरत, किस बात की घमंड है? जेंडर पे बात करती है। तेरे फिजिकल अपीयरेंस पे जाऊं, तू तो अपाहिज है, तेरे पैर देख, फिजिकली फिट है? खूबसूरत, मैं खूबसूरत हूँ, कौन से एंगल से खूबसूरत है? मुंह धो के आ जा ना, मेरे साइड में आके खड़ी हो जा मुख धो के, फिर देखते हैं ना मैं बच्चे की माँ, तू बिन बच्चे की माँ, कौन यंग लगते हैं, कौन खूबसूरत लगते हैं। देखेंगे, वो दिन भी आएंगे। बिना वैक्स करेगी तो पहचान में नहीं आएगी मर्द है कि औरत है। ज्यादा बात करती है कहीं की रेफ्यूजी। चल जा अपने देश में जा, नेपाल पे क्यों रह रही है? हमदुल्ला गड़ा गुल्ला कर अपने देश में जाके।
नेपाल पे नहीं। तू जैसे लड़की के लिए नेपाल नहीं है, समझ में आ गए? हमारे नेपाल में क्या होता है, जो बिखरा हुआ परिवार को भी एक साथ में करते, तेरे जैसे नहीं पति को उचालते, चाक के पुवाल में औंला लगाते, ऐसा नहीं होते, बुझिस? तेरे में तो ऐसा होता होगा, हमारे में नहीं होता। जय नेपाल।
तपाईँहरू सबैले उचाल्नु भयो नि पहिले पहिले चाहिँ भरे के अरे नेपालको बुहारी के साह्रो शिर स्वभाव भएको, कति साह्रो रेस्पेक्ट गरेको यहाँको मान्छेहरूलाई भन्दै तपाईँहरूले गिफ्ट फाल्नु भयो नि टिकटकमा मजाले। अहिले तपाईँहरूले यो भिडियो, तपाईँ यो नाम के छ त्यहाँनिर, त्यहाँ क्लिप समथिङ के भन्ने छ त्यहाँ लेखेर हेर्नुहोस् होइन। उहाँ बुहारी नानीले तपाईँ नेपालको बुहारी भन्दै भन्नुहुन्थ्यो नि, तुम लोगले क्या उखाडेका भनिरहेछ, क्या उखाडेका, तिमीहरू के उखाड्छौ उखाड, हामी यतै छौँ। तिमीहरूको एउटा कुरा याद गर्नु, नेपालको टिकटक भनेको उहाँले हिन्दीमा, उहाँ बुहारी नानीले हिन्दीमा बोलेको है, नेपालको टिकटक नै आयुष अलिजेले चलेको अरे। उनीहरूभन्दा पहिले टिकटक नेपालमा थिँदै पनि थिएन होइन, उनीहरूले गर्दा चलेको। तपाईँहरू उचाल्नुहुन्छ नि, अनि त्यहाँ मुनि कमेन्टमा चाहिँ राइट कुरा, यस राइट, यस राइट भनेर सबैले सपोर्ट, धेरै जसोले चाहिँ राइट राइट भनिरहेछ। यार यार तिमीहरूलाई गाली दिइरहेछ, क्या उखाड्नु के गर्न सक्छस्, म यहीँ छु, यहाँ यस्तै हो, हामी दुबईमा पनि यस्तो छ, यताउता छ भनेर चाहिँ गाली दिइरहेछ। अनि टिकटक चाहिँ हामीहरूको चाहिँ उनीहरूको टिकटक बनाएर रोजीरोटी चलिरहेछ अरे, जब कि हामी कामै गर्दैनौँ भन्दैछ। नेपालीहरूले काम गर्दैन, टिकटकमै यिनीहरूको भिडियो बनाएर रोजीरोटी भनेको बिहान बेलुकाको खाना तपाईँहरूको मुखमा जाँदैछ अरे। कुनै नेपालीले पनि काम गर्दैन अरे, रोजीरोटी उनीहरूको भिडियो बनाएर। अनि इक्जाम्पल दिन्छ गिबिनाको, गिबिनाको बारेमा किन भिडियो बनाएको भन्छ। गिबिनाको बारेमा भिडियो मान्छेहरूले बनायो किनभने उसलाई दुःख परेको छ, सान्त्वना दिनुको लागि, एउटा के अरे सान्त्वना दिनुको लागि बनाएको मान्छेहरूले भिडियो सबैले। त्यहाँनिर कसैले पनि ए यस्तो हो उस्तो हो भनेर गाली कसैले पनि गरेको छैन। बुहारी नानीलाई अलिअलि नेपाली आउँदै थियो, त्यसपछि अब त्यो पनि बिर्सेर चाहिँ हिन्दीमा गाली दिइरहेछ क्या नेपालीहरूलाई। नेपालीहरूले उनीहरूको भिडियो बनाएर, आयुष अलिजेको भिडियो बनाएर रोजीरोटी चलिरहेछ। आन्टीहरूले, अङ्कलहरूले लड्की लड्का हिजडा भनिरहेछ यार। नेपालीलाई यस्तो गाली दिँदा पनि मुनि सही हो सही हो लेख्नेहरू चाहिँ यति छ, राइट यस राइट यस सही हो सही हो लेख्नेहरू यत्तिकै यति छ कि मैले कमेन्ट 300वटा कमेन्ट भइसकेको थियो होइन, मैले यो भिडियो बनाउँदा ओर्दा छ धेरै जसोले चाहिँ यस राइट यस राइट लेखिरहेछ। के बुझेर राइट भनेको, गाली दिइरहेछ। पहिले पहिले। अनि उनीहरूले उसले के भन्दैछ त्यो भिडियोमा भने तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर नाम के छ भने यो क्लिप फ्युजन भन्ने लेखेर हेर्नुहोस् टिकटकमा। त्यस उहाँले त्यो अब अलिकति काटेर हाल्नु भएको होला। मैले अगाडि पनि भिडियो हेर्नु चाहिँ हेरेको थिएँ, तर मैले त्यति साह्रो ध्यान दिएर हेरेको थिइनँ। जब यो गालीको शब्दहरू आएको छ नि, क्या उखाडेका उखाडो भनेको चाहिँ के गर्न सक्छस् गर, तिमीहरूले हामीलाई केही पनि गर्न सक्दैन, हामीहरूको गाडी छ, घर छ, घोडा छ भनेर भनिरहेछ। अनि तिमीहरूको टिकटक, तिमीहरू हामी आउनुभन्दा टिकटकमा आउनुभन्दा अगाडि तिमीहरूको केही पनि थिएन टिकटकमा, हामीले गर्दा तिमीहरूको भ्युज बढेको, लाइक्स बढेको, फलोवर्स बढेको भनिरहेछ। जो चाहिँ राति 12-1 बजीसम्म पनि टिकटकमा लाइभ बसेर गेम खेलेको नाटक गरेर पैसा कमाउने, अनि नेपालीहरूको चाहिँ रोजीरोटी चाहिँ केले चलेको छ अरे टिकटकले। यिनीहरूको भिडियो बनाएर चाहिँ हाम्रो रोजीरोटी चलिरहेछ अरे। जबकि रोजीरोटी कसरी चल्छ टिकटकले? के नेपाल भिडियो बनाउने बित्तिकै पैसा दिएको दिएकै गर्छ? कस्तो साह्रो हेपेर बोलेको छ। तर हाम्रो मान्छेहरूले चाहिँ अनुहार हेरेर सही भनिस् सही भनिस् भनिरहेछ। के बुझेर चाहिँ सही भनिस् भनिस् भनेको? म त्यहाँ भिडियोको कमेन्ट तपाईँहरूले हेर्नु, यहाँनिर कतिवटा कमेन्ट छ भने मैले हेर्दासम्म 306वटा कमेन्ट छ त्यहाँनिर। लगभग आधी सरले भन्दा अलिक यसले नै सही हो, yes you're right, yes you're right, ठिक भन्नुभयो। दुबई बसेर माग्दा माग्दा नेपालमा आएर पनि बुढाबुढी भएर मागेर बल्ल बल्ल बनाएको होला घर होइन। त्यति साह्रो भन्नु पर्दैन क्या नेपालीहरूलाई। नेपालीहरूको भन्नाले चाहिँ सम्पूर्ण नेपालीलाई भनेको, जहाँ पनि बस्नेलाई भनेको क्या, नेपालमा बस्नेलाई मात्रै भनेको होइन। हुँदा हुँदा यति घमण्ड भइसक्यो कि हाम्रो कारणले तिमीहरूको टिकटक चलेको, तिमीहरूको घर चलेको। नेपालीहरूले त कामै गर्दैन नि त। नेपालीहरू दिनरात तिमीहरूको भिडियो बनाएर, सम्पूर्ण नेपालीले तिमीहरूकै भिडियो बनाएर मात्रै तिमीहरू हाम्रो घर चलिरहेछ। मान्छेहरूले यति माया गरेको थियो तिमीहरूलाई, यति माया गर्थ्यो जोडीलाई होइन, बुहारी पाकिस्तानी, छोरा यहाँको, भाइ यहाँको भनेर यस्तो राम्रो गरेको थियो। तर त्यसकै नतिजा हो यो। मान्छेलाई जब शिरमा चढाउँछ नि यहाँनिर, शिरमा चढाएपछि यही हो हालत गर्ने।
तपाईहरुले बोकेर चाहिँ शिरमा चढाउनु भयो नि त, आमा हाम्रो बुहारी जतिको त कोही पनि छैन भनेर गर्नुभयो। अहिले हालत यो हो। अनि यस्तो गाली दिएको हो त्यो सिधै, तिमीहरूले के गर्नु सक्छस् भनेको चाहिँ त्यो के अरे धम्काएको, च्यालेन्ज गरिरहेछ। नेपालीहरूले के गर्नु सक्छ हामीलाई, तिमीहरू हाम्रै भरमा बाँचेको छ भन्नु खोजेको। नेपाल भन्नु खोजेको के भने नेपालीहरू यस्तो साह्रो हुती हरा छ, हामीहरूको टपिकमा भिडियो बनाएर बाँचिरहेछ भन्छ। अब टिकटकले चाहिँ कहाँबाट चाहिँ त्यत्रो साह्रो पैसा दिन्छ हौ भिडियो बनाउँदाखेरि चाहिँ? तर पनि हाम्रो मान्छेहरूले के हो अझै पनि ठिक गरिस् ठिक गरिस् भनेर सपोर्ट गरिरहेछ। अब यत्रो गाली दिँदा पनि होइन, अब मैले फेरि भन्नु राम्रोसँगले होइन, हामीले यस्तो गरेको होइन, यस्तो होइन, यस्तो भन्नु खोजेको होइन भनेर भन्दा हुन्छ नि आएर। हामीले त्यस्तो आमालाई यस्तो भन्नु खोजेको थिएन, यस्तो गर्नु खोजेको, गाली दिइरहेछ डाइरेक्ट आएर, क्या उखाडेका उखाडो भनिरहेछ अब होइन। र पनि हाम्रो मान्छेहरू सुध्रिनेवाला छैन। मैले उहाँलाई गाली गर्नु भनेको होइन, तर त्यस्तो गाली दिने त कमसेकम कमेन्ट त सही लेख न यार, के हो राम्रो भन्यो उसले त्यहाँनिर चाहिँ। मैले उसलाई यो के अरे उसले यसो भन्यो हामीले पनि त्यसै भन्नुपर्छ भनेको होइन, तर कमेन्ट त कम सही कसरी भन्यो, सबैलाई गाली दिइरहेछ नि त्यहाँ त, सबैलाई चाहिँ च्यालेन्ज गरिरहेछ, तिमीहरू हुती हारा हो, काम तिमीहरू केही पनि छैन, तिमीहरू टिकटक बनाएर बस्छौ भन्नु खोजेको, संसारभरिको नेपालीलाई भन्नु खोजेको। जब कि उनीहरू चाहिँ काम केही गर्दैन, त्यही हो उनीहरूको काम। बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म रातभरि बसेर चाहिँ उनीहरूले चाहिँ टिकटकबाट चाहिँ पैसा कमाएको। उनीहरूले आफूले आफूलाई भन्नु पर्नेमा अर्कालाई चाहिँ तिमीहरू हाम्रै कारणले बाँचिरहेछ भन्नु खोजेको क्या। त्यसमा पनि मान्छेहरू सही सही भनिरहेछ, के को सही? सबै मान्छेले यहाँनिर सबै मान्छे नेपालीमा टिकटक चलाउने मान्छेहरू सबै भाइरलै छन् त, उनीहरू जस्तो छैन त। दुई तिनजना होला नाम चलेको, 10-12 जना होला नेपालमा, 15-20 जना होला, तिनीहरूले ल गर्यो होला, कमाएर खायो होला यिनीहरूको भिडियो बनाएर। सबैले यिनीहरूको भिडियो बनाएर पैसा आउँछ भन्ने कहाँनिर लेखेको छ, कहाँ छ त्यसो चाहिँ? आफ्नो खेती किसान गर्छ, पढिरहेछ, जागिर गरिरहेछ, निस्केको टाइममा टिकटक चलाउने हो, निस्केको फुर्सद टाइममा यसो बनाउने हो। तर उसले त खुलेआम चुनौती दिइरहेछ कि तिमीहरू मगन्ती हो, मागेर खाने, टिकटकमा बसेर हाम्रो भिडियो बनाएर मागेर खाने भन्ने खालको भनेको हो क्या यो। अब तपाईँहरू कसरी बुझ्नुभयो, मैले त त्यसरी बुझेँ है। अब मलाई पनि यहाँनिर दुई तिनवटा भिडियोमा चाहिँ मलाई क्या त्यो भिडियो डिलिट गर, त्यसले किन त्यसको बारेमा तिनीहरूको बारेमा भिडियो बनाएको, यिनीहरूकै झोलेहरू होला हुनु चाहिँ, भिडियो डिलिट गर भन्दा चाहिँ सक्छस् भने तिमीहरू गरेर देखाऊ डिलिट। मेरो त गऱ्यो भने डिलिट हुँदा के हुन्छ भिडियो, केही पनि हुँदैन मलाई। न मलाई टिकटकबाट केही छ, न मलाई टिकटकबाट केही आउनु छ। काम गरेर खाइरहेछ, आफू मजाले काम गरिन्छ, फुर्सदको समय चाहिँ टिकटक बनाउने हो। तर जसले नि सही हो सही हो कमेन्ट लेख्नु भएको छ नि, तपाईँहरूलाई चाहिँ सलाम छ क्या, साँच्ची हो। आफ्नै बेइज्जत गर्दा पनि यो हो क्या नेपाली तरिका चाहिँ। सच्चा गोर्खाली नेपालीले हो भने, गोर्खाली एउटा होइन गोर्खे भन्छ नि, त्यो हो भने चाहिँ बेइज्जत सहँदैन क्या। म चाहिँ सहँदैन, मैले त्यही भएर भिडियो बनाएको, मलाई चाहिँ रिस उठ्यो। हामी नेपाली काम गरेर खाने हो क्या, काम गरेर पौरख यो गरेर खाने हो। त्यसरी तिमीहरू जस्तो चाहिँ, तँ स्पेसली बुहारी नानी जस्तो चाहिँ मागेर बसेर मागेर फेमस भएको होइन। मैले जति भन्नुभयो नि होइन, अब तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो होला उहाँले बोलेको होइन, बुहारी नानीले बोलेको। अब तपाईँहरूले त यस यो राइट ठिकै भन्नुभयो, यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्नुभएको छ। अब आदि जस्तोले चाहिँ फेरि अलिकति होइन त्यसको प्रतिकार पनि गर्नुभएको छ। 300मा आधी आधी बाँडिरहेको छ क्या मान्छेहरू, अचम्म लाग्छ यार। त्यो त खुलेआम गाली दिएको हो यार, गाली तपाईँहरूलाई चाहिँ के अरे के हो, एउटा काम गर्न नसक्ने हुतिहारा टिकटकमा हाम्रो भिडियो बनाएर खाने, के अरे हामी बिना टिकटक, तिमीहरूको टिकटकै नेपालमा थिँदै थिएन। योभन्दा अगाडि पनि टिकटक कति भयो नेपालमा आएको, 2 वर्ष मात्रै भयो, अहिले 25 भयो, 2020 भन्दा अगाडिदेखि टिकटक थियो होइन र? त